कुजुजम्पो सबैलाई आज चाहिँ तपाईहरुलाई म यो काली खोलामा एउटा जिनिस तपाईलाई देखाउन चाहन्छु। यहाँ जुन तपाईले देख्नु भएको छ नि, सेतै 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 हिउँ जस्तो हो, यो चाहिँ यसलाई चाहिँ भन्छ जस्मिनको फुल। यो चाहिँ यहाँ काली खोलामा मिड अफ मार्चदेखि लिएर एन्ड अफ अप्रिल र बिगिनिङ अफ मेसम्म चाहिँ यो फुल्छ र अहिलेको समय भने फुलिरहेको छ। र यो फुल्दाखेरि चाहिँ काली खोला चाहिँ थोरै राम्रो देख्दैन। दायाँ बायाँ देखि लिएर सबै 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 सेतैले ढाकिन्छ। र जसरी यो चाइना र जापानमा अहिलेको समय हो भने चाहिँ यो चेरी ब्लोसम भनिन्छ नि, एउटा आरुको फुल जस्तो भएको हो। यो जस्तै यहाँ पनि सेतो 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 सेतै हिउँले ढाकेको जस्तै नै यहाँनिर काली खोलाको यो यहाँनिर चाहिँ अब दायाँ बायाँ दुवैमा हामीले देखिन्छ यो जस्मिनको फुल चाहिँ। र विशेष गरी नै यो फुलको बारेमा भन्दाखेरि यो फुल चाहिँ हामीले ग्रिन टी बनाएर पनि खानु मिल्छ अरे। गेलिफूमा नि एउटा दाजुले बनाउँदो रहेछ, त्यो हामीले नि लिएर खाएको थियो। र यो चाहिँ रोपेको होइन, आफै उम्रेको हो। यसलाई मल्नु पनि पर्दैन, गोड्नु पनि गर्दैन र साली नै त्यो मार्चदेखि लिएर मेसम्म चाहिँ फुल्छ। यदि तपाईँहरू आउनुहुन्छ भने काली खोलामा यो मनमा आयो भने चाहिँ तपाईँले यो काली खोलाको सुन्दरता, जेस्मिनले सुन्दरताले ढाकेको चाहिँ देख्न सक्नुहुन्छ।